7 बजेर 7 मिनटमा खाली हुँदैछ है, खाली हुँदैछ है।
यता चाहिँ pure classical driver.
Trial pass भयो साथीहरू, मेरो मिनी ह्याप्पी लाइट होइन, पनि घुस देखाएन कि, 10 रुपियाँ पनि घुस देखाएन कि, त्यही कुराको चाहिँ प्राउड लाग्छ होइन आफूले आफूलाई होइन।
All in one. फकर है मुझ पे भन्नु।
अनि त्यही साला सक्दैन नि फेरि। ट्याक्क लाएर साथीहरू यति बेला बागमती पुल कटिसक्यौँ होइन, देख्न सक्नुहुन्छ गाडी 0582, 0173, अगाडिको गाडी पनि जिरो छ यार, हाम्रो मात्रै जिरो भएन यार। एउटा जिरोवाला किन्नुपर्छ क्या साथीहरू। साथीहरू डेन्जरै जाम लाग्यो नि दाजुभाइ चाहिँ, हामी यसो हेर्नलाई होइन, हाम्रो गाडी चाहिँ यता राखेको छ, कहाँसम्म रहेछ त, के रहेछ होइन, अवस्था हेरौँ। हेर्नुहोस् यहाँको अवस्था, हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस्। सो हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई, ट्याक्क लाएर तपाईँहरूलाई स्वागत छ होइन हाम्रो चाहिँ नयाँ episode of Vibes with Prashant होइन। ट्याक्क लाएर हामी चाहिँ काठमाडौँ जान आँटेको छौँ अगेन काठमाडौँ होइन। हामी चाहिँ काठमाडौँबाटै फर्केको थियौँ, अगाडि टिप अनि एक्टिभ लोकल गऱ्यौँ होइन, अनि फेरि काठमाडौँको लोड भएर म चाहिँ काठमाडौँको लागि निस्किसकेको छु होइन। अहिले चाहिँ हामी ट्याक्क लाएर अम्लेशगञ्जमा छौँ होइन, समर आयल स्टोरमा यहाँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ तेल अस्ति नै पनि यहीँ हालेको थियौँ, अनि त्यही भएर यहीँ तेल हालेर जाउँ न भनेर यहीँ छौँ होइन। ट्याक्क तेल हालेर निस्किनु पर्ने हुन्छ अब होइन। टक्क लाएर यात्रा गराउँदै जानेछ होइन। अब यहाँबाट 15,000 तेल हाल्नुपर्छ, 15,000को कोटा लगाएर चाहिँ के भएको हो होइन। ट्याक्क तेल हाल्ने यहाँबाट अनि चलिदिनु पर्ने हुन्छ होइन। रातभरि कति बजी पुगिन्छ, जम्मा 2 टन माल, 2 टन रकेट हो, अब गोली कुद्ने हो साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है। ट्याक्क लाएर अब यसमा मिल्यो भने म यसमा राखेर अलिअलि क्लिपहरू पनि तपाईँहरूलाई देखाउँछु है। 15,000को तेल हाल्न आँटेको साथीहरू, 14,400 भन्दा जाँदै गएन यार, लो कम तेल खायो होइन। ट्याक्क लाएर तेल चाहिँ काठमाडौँ जाँदा यहाँ 15,000 हालेर गएको, भरिया पनि थिएन, अझै 2,000 3,000को तेल खान्थ्यो होइन। अनि आएर लोकल टिप हान्दा पनि होइन यतिको माइलेज दिइरहेछ। अब के हो माइलेज चाहिँ तपाईँहरू भन्नु पऱ्यो होइन, मलाई त थाहा छैन कम दियो कि बेसी दियो होइन। ट्याक्क लाएर ल भाइ हेलो भनिदेऊ, लजाइरह यार, भिडियो बनाउनुलाई लाज लागेको छैन, भाइलाई लाज लागिसक्यो, के भन्नु साथीहरू।
त्यो मैले बिहान घोचो हालेर नापेको, तेल चाहिँ कति छ यसमा भनेर नापी हेरेको।
एक्सिडेन्ट भयो, एक्सिडेन्ट। साथीहरू यति बेला चाहिँ हामी ट्याक्क लाएर होइन ललितपुरको छप्पेली भन्ने ठाउँमा आइसक्यौँ, अनि भट्टे डाँडा पनि भन्छ होइन यसलाई चाहिँ। अब अगाडि चाहिँ तपाईँहरूको तिन पाने भन्ने ठाउँ आउँछ, लगभग कति किलोमिटर, 9 किलोमिटर होला जस्तो यहाँबाट। अनि त्यहाँबाट चाहिँ तपाईँहरूको चापा गाउँ हुँदै हामी पुगिहाल्छौँ होइन काठमाडौँको सातो बाटो, ललितपुरै हो सातो बाटो पनि। बाटो चाहिँ यस्तै छ होइन, बाटो चाहिँ यो भनेको एकदमै फास्टेस्ट रुट होइन, यो एकदमै नजिकैको बाटो, हेर्न सक्नुहुन्छ बाटो। आजको हाम्रो यात्रा चाहिँ बालकुमारीसम्म मात्रै हो होइन, अरू बेला चाहिँ मूलपानी सुलपानी कता कता पुऱ्याउनु पर्थ्यो, आज चाहिँ बालकुमारी रोडमै हो भन्थ्यो, जहाँ भए पनि लानै पर्छ होइन साथीहरू, के गर्नु गाह्रो छ। यहाँनिर चाहिँ अब साथीभाइहरू सुत्नु भएको हुन्छ रोडमा होइन, यसरी आनन्दले रातभरि थकाइ लाग्यो होला दिनभरि कुदेर। हाम्रो चाहिँ यात्रा निरन्तर हुन्छ होइन, गन्तव्यमा पुगेर सुतेपछिको मजा बेग्लै छ नि त। काली ज्यानको त्यो एक्लो बर रोइदिने कोही छैन। गुनुनु न अगाडि कोही छ न पछाडि कोही छ होइन, आफ्नो सुरले हिँड्ने हो, कोही आउला भन्नु पनि छैन। एकदमै कम कम गाडी चल्छ यो बाटोमा चाहिँ होइन। तपाईँहरूको एक पिक टाइममा चाहिँ अलिकति गाडी देखिन्छ, नत्र भने सुनसान हुन्छ है। ट्रायल किन 8 कटाउनु भएको भनेपछि यसरी कटाउनु पर्छ इन्ची इन्ची। यो बाटो बनेपछि चाहिँ बबालै बाटो हो होइन साथीहरू। ल अब यात्रा गरौँ। अहिले राति त म देखाउँदिनँ होला, भोलि बिहान भेटौँ। साथीहरू यति बेला चाहिँ बिहानको 3 बजेर 5 मिनट गइसकेको छ होइन। टक्क लगाएर हामी चाहिँ निस्किसक्यौँ खुमालटार होइन, खुमालटार ललितपुर। आइचर दन होइन, 10-10 टन बोकेर। घोडा कुदाउने है। 7 बजेर 7 मिनटमा खाली हुँदैछ है, खाली हुँदैछ है।
ट्याक्क लाएर देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूलाई चाहिने जुनै पनि प्रकारको सामानहरू, इलेक्ट्रोनिक ब्रान्डहरू पाउन सक्नुहुन्छ होइन। ट्याक्क लाएर हामी चाहिँ काठमाडौँमा खाली गर्दैछौँ यता ट्याक्क लाएर। र यता चाहिँ हाइवे होइन, अनि यहाँनिर चाहिँ हामीले खाली गरेको डिएचआई ह्याप्पियर होम। ट्याक्क लाएर अनि चिया खाइयो होइन। म चाहिँ ट्याक्क लाएर यति बेला साथीहरू ग्वार्कोमा छु होइन। अनि यता एक्लै छु, किन भन्दा भाइहरूलाई त्यहाँ मुनिबाट रिसिभ गर्नुपर्ने छ होइन, फ्लाइओभरबाट माथिबाट जानुपर्ने हो खासमा, तर त्यहाँ रिसिभ गर्नुपर्ने छ नि त, त्यही भएर म चाहिँ तल जाँदैछु होइन। तलबाट सरर बोल्दा पनि पीडा दिन्छ, नबोल्दा नि पीडै। हामी चाहिँ यति बेला चापागाउँ बस पार्कमा छौँ होइन। अनि ट्याक्क लाएर हामीले चाहिँ खानपिन पनि गरिसक्यौँ। अनि हाम्रो गाडीहरू चाहिँ यता देख्न सक्नुहुन्छ, एउटा यता, एउटा यता, एउटा यता, एउटा उहाँ पर छ होइन। अब सरर जानुपर्ने हुन्छ होइन रफ्तार पारामा। यहाँ चाहिँ भाइहरू यता छ, हेलो भन्दै। मस्त खानपिन भइसक्यो, अब निस्किन्छौँ होइन हामी चाहिँ। यति बेला चाहिँ हामी ट्याक्क लाएर खाली गरेर होइन तिन पानेको ओह्रालो झर्दैछौँ होइन। तिन पाने कोदोको तिन पाने आइरकले तिरिमिरी तिरिमिरी झैँ पार्यो। यता चाहिँ मेरो भाइ छ होइन, ट्याक्क लाएर यता कान्छो भाइ। यता चाहिँ देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम रमाइलो छ होइन। यहाँबाट चाहिँ तपाईँहरूको ठिङ्ग 29 किलोमिटर रहेको छ भने नजरा चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर दृश्य देखिरहेको छ होइन। हामी जानुपर्ने बाटो चाहिँ ऊ परको बाटो हो होइन। हामी चिलमा हिँड्दैछौँ। अनि अगाडि दुईवटा गाडी होइन, हाम्रै गाडी हो त्यो तलको पनि यो पनि। बाटो अन छ होइन, जन्मेकै बवाल गर्न रे। तपाईँहरू यो बाटोमा यात्रा गर्नु भएको छ कि छैन कि तपाईँहरू रेगुलर यात्रा गर्ने खालको पर्नुभयो कि होइन, यसो कमेन्ट पनि गरिदिउँ है साथीहरू, थाहा पाउनु पऱ्यो नि त होइन। दामी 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 दामी। साथीहरू यति बेला चाहिँ हामी छपेली कटेर अझै अगाडि आइसक्यौँ होइन। अनि बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन, राम्रोमा राम्रो छ, नराम्रोमा अब यस्तै छ होइन। के गर्नु, मेरो देश, मेरो देशको बाटो होइन। पर्खिन थाल्यो भने त अर्को गाडी आयो भने नि त्यस फेरि पर्ख्या पर्खे हुन्छ, त्यही भएर हिँडिरहनुपर्छ, बुझिस्। ल हेर्नुहोस् साथीहरू यहाँको अवस्था हेर्नुहोस्, यहाँको अवस्था हेर्नुहोस्।
अहिले चाहिँ हामी बाटोमा छौँ। हामी चाहिँ
टक्क लाएर साथीहरू हामी चाहिँ टक्क लाएर काठमाडौँबाट चपुरको यात्रामा होइन। हामी यति बेला चाहिँ तपाईँहरूको बगुवा पुग्न पुग्न आँट्यौँ होइन। अब यहाँबाट बगुवा धेरै छैन साथीहरू होइन। ट्याक्क लाएर होइन, यो अन्त पारा होइन।
बाटो चाहिँ सही छ कुनै ठाउँमा।
पाल हो गल्ली। यति बेला हामी माल्टा पुगिसक्यौँ होइन। यता देखाउ त मलाई खासमा। हामी चाहिँ यति बेला माल्टा पुग्यौँ होइन। पत्याउनु भएन नि होइन, उता बोर्ड देखाइदियो। लामो माल्टाको बोर्ड हेर्दा।
म नि बोर्ड खोजेँ। भ्यू हेर्नु गाइस, भ्यू, भ्यू।
बोल्न, बेसरी बोल्न।
यताको दृश्य हेर्नु साथीहरू, दामी छ दामी होइन। अनि यता चाहिँ pure classical driver.
Trial pass हो कि साथीहरू, फेरि मिनी ह्याप्पी लाइट होइन।
All in one.
पनि घुस देखाएन कि, 10 रुपियाँ पनि घुस देखाएन कि, त्यही कुराको चाहिँ प्राउड लाग्छ होइन आफूले आफूलाई होइन।
पक्का रहे मुझ पे भन्नु।
अनि त्यही भएर मासला सक्दैन नि फेरि। पुरै ड्राइभर पारा आयो क्या हो।
खतरा।
यता देखा कान्छ, यता देखा, बोल्नु मन लागिरह मलाई। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ हेर्न कति राम्रो छ, बिल्कुलै राम्रो बाटो, कायदा छ क्या साथीहरू, कायदा। अनि तपाईँहरूलाई यस्तो ट्रक भ्लग कस्तो लाग्दैछ होइन? ट्याक्क लाएर डेली भ्लग पनि हाल्छु म अब चाहिँ, अब किन भन्दा हाम्रो गाडी चाहिँ अब घर गएर बस्ने छ होइन। अब यो चाहिँ हाम्रो लगभग अन्तिम ट्रिप हो होइन, किन भन्दा हाम्रो घरमा बस्न मन छ होइन। ट्याक्क लाएर त्यही भएर हामी चाहिँ अब हिँड्दैनौँ सायद होइन, लोकल ट्रिप आयो भने एक ट्रिप गर्छौँ, नत्र भने पुग्यो, कमाइसकेँ कमाइसकेँ साथीहरू, भयो। अब चुनाव पछाडि।
नबोल्नेको पिठो नि बिक्दैन हो। रफ्तार।
साथीहरू, यति बेला चाहिँ हामी ट्याक्क लाएर पुगिसक्यौँ बागमती पुल।
अब चाहिँ हामी मकवानपुर जिल्लामा प्रवेश गर्दैछौँ।
फाइनली आज चाहिँ भ्यालेन्टाइनले गर्दा जोडीहरूको एकदमै तनाव देखिरहेको छ बाटोभरि होइन, अस्त व्यस्त छ जोडीहरूको होइन।
आफ्नो नभएर होला,
आफ्नो नभएर होला, तनाव लागिरहेको छ यार, देखाइदिनु मलाई। साथीहरू कसैले पत्याएनन् यार, कसैले पत्याएनन्, कसैले पत्याएनन् यार। बिजोग भयो है साथीहरू, बिजोग भयो। ट्याक्क लाएर साथीहरू यति बेला बागमती पुल कटिसक्यौँ होइन, देख्न सक्नुहुन्छ गाडी 0582, 0173, अगाडिको गाडी पनि जिरो छ यार, हाम्रो मात्रै जिरो भएन यार। एउटा जिरोवाला किन्नुपर्छ क्या साथीहरू, के हो कुरा। यहाँ हेर्नु है तल हामी आएको डाँडा चाहिँ उहाँ पर देख्नु भएको बाटोबाट आएको हो होइन। त्यहाँबाट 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 घुम्दै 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 उहाँ तल पुगिन्छ खोलामा होइन, त्यो बागमती पुल अघि भिडियोमा देख्नुभयो होला। अनि त्यहाँबाट फेरि डाँडा चढेर उही यहाँबाट आयो। अब यहाँबाट कहाँ हो कहाँ हो साथीहरू होइन, यहाँबाट एउटा सिधा पुल हाल्न चाहिँ मिल्छ कि मिल्दैन होला, यसो कमेन्ट हान्नु त। अहिले चाहिँ हामी सरर हिँड्दैछौँ है साथीहरू, हामी चाहिँ सिङ्गनमा चिया खायौँ होइन। अनि हाम्रो मेरो भाइलाई एकदम गाह्रो भएको, भाइ त्यहाँनिर सुतिरह यहाँ चाहिँ। अब हामी चाहिँ सरर हिँड्दैछौँ होइन। तपाईँहरूलाई यो बाटो देखाउँदै होइन म ट्याक्क हेटौँडासम्मको यात्रा गराउने छु होइन। ट्याक्क लाएर हेर्नु न दामी बाटो, के गर्नु, आनन्द रमाइलो। अनि देख्न सक्नुहुन्छ हामी जाने बाटो चाहिँ उहाँ तलको त्यही बाटो हो होइन। अगाडि चाहिँ हाम्रो 3248 दाई हुनुहुन्छ होइन। खाल्टाखुल्टीमा चाहिँ एकदमै घडाघुडुक गर्छ होइन खाली गाडी, त्यही भएर एकदम आनन्दले हिँड्छौँ।
पछि फेरि दबाइहाल्छ।
उकालीमा ओह्रालीमा पछि अब यहाँबाट चौर चाहिँ तपाईँहरूको 2 किलोमिटर रहेको छ होइन भाइ। अब एक ठाउँमा अझै भिडियो बनाउनुपर्छ साथीहरू। हामी चाहिँ यति बेला पुग्न आँटिसक्यौँ, पुगिसक्यौँ लेनडाँडा भन्ने ठाउँ होइन। ट्याक्क लाएर अहिले चाहिँ हामी मकवानपुर जिल्लामा छौँ होइन। अनि यो चाहिँ तपाईँहरूको चाइनिज क्याम्प होइन, यो चाहिँ तपाईँहरूको पोलिचङ्दा इन्जिनियरिङ यो ट्याक्क लाएर यहाँबाट चाहिँ सुरुङहरूमा लाग्ने केमिकलहरू, सुरुङ बनाउने मान्छेहरू जति पनि यहीँ बस्नुहुन्छ होइन, यहाँनिर चाइनिज अथवा नेपाली दाजुभाइहरू। अब चाहिँ यहाँबाट जितपुर भन्ज्याङसम्म उकालो छ होइन, त्यहाँ पछाडि चाहिँ ओह्रालो ओह्रालो झर्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ हामी हेटौँडा पुग्छौँ होइन। अलिक बढी पढाएको जस्तो लाग्छ कि मलाई, फेरि त्यस्तो चाहिँ नभनौँ होइन। मस्तसँग यात्रा भइरहेछ साथीहरू, दामी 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 होइन। घिमिरे ब्रान्डले यहाँ सुरुङ जाँदा सुरुङ यहाँबाट होइन नि। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, ट्याक्क लाएर यो ठाउँ चाहिँ भोलि पर्सिको फास्ट ट्र्याक होइन, ट्याक्क लाएर फास्ट ट्र्याक भनेर काठमाडौँ जाने बाटो चाहिँ त्यहाँबाट बन्दैछ होइन। त्यहाँको पनि बडा हामीले सामान ओसारिन्छ कहिलेकाहीँ होइन। हेर न बबाल बबाल। सर र अब चाहिँ हामी मकवानपुर गढी पुग्छौँ होइन, एकछिनमा जितपुर भन्ज्याङ कटेर। साथीहरू यति बेला चाहिँ हामी ट्याक्क लाएर होइन मकवानपुर गढीभन्दा अगाडि लागिसक्यौँ होइन। अनि यता चाहिँ आज भ्यालेन्टाइन मनाउन आउनेहरूको एकदमै राम्रो चाप रहेछ है साथीहरू। के गर्नु, हेरेर चित्त बुझाउनु परेको छ होइन, गाह्रो छ नि। तनावहरू भन्दा पनि भाइले दियो यार वाक वाक गरेर, नत्र भन्दा बाल थिएन होइन हामीलाई। मोमेन्ट गर्दा गर्दै गर्छ भाइले, के गर्नु बिस्तारै होइन। रेलगाडी ओह्रालो झर्ना चाहिँ लास्ट मजा आउँछ है साथीहरू, मजा आउँछ है। न न। ल अबको यात्रा चाहिँ, आजको हाम्रो यात्रा चाहिँ यतै यतै म अन्तिम गर्न चाहन्छु होइन। किन भन्दा अब हेटौँडाबाट चाहिँ के भिडियो बनाउनु त होइन, यो बाटोको भिडियो धेरैवटा छ कि फेरि च्यानलमा, त्यही भएर पनि मैले बनाइरहेको छुइनँ होइन। यति बेला चुरियामाया आइसक्यो होइन। अनि यहाँ चाहिँ गाडी बिग्रेर चाहिँ यता के को जाम हो, यहाँ मस्तसँग जाम छ होइन। कस्तो बिचमा बिग्रेछ यार। बिचमा बिग्रेछ है। भाइ पनि निदायो यार अहिले चाहिँ होइन, ढुक्क हो। सूर्य माइकी, सूर्य माइकी, सूर्य माइकी जय। सूर्य माईले सबैको रक्षा गरून् होइन। छ राजा, अहिले कन्डिसन के छ, राम्रो छ नि? ल हेलो गाइज भन्दै। यति बेला चाहिँ हामी साथीहरू अम्लेखगञ्ज पुगिसक्यौँ होइन, ट्याक्क लाएर अम्लेखगञ्ज। साथीहरू डेन्जरै जाम लाग्यो नि दाजुभाइ चाहिँ हामी यसो हेर्नलाई होइन, हाम्रो गाडी चाहिँ यता राखेको छ, कहाँसम्म रहेछ त, के रहेछ होइन, अवस्था हेरौँ। हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस्, यहाँको अवस्था हेर्नुहोस्।
ऋषि धमला।
अब धमलाजीले रौतहट खाइसकेपछि यसो हामीले पनि त
हामी नि रौतहटकै मान्छे हो।
हामी पनि रौतहटकै मान्छे हो, केही न केही त हुनु पऱ्यो नि त। को बजार लाग्यो हो यो, के को बजार लाग्यो हो, रमाइलो छ त यार, रमिता छ त यार, उद्यम छ त, उल्का छ त यार। जाम त मिठो लागेछ है, मिठो लागेछ होइन। अनि त्यो जो जो पेलेर जान्छ नि त्यसलाई त फेरि मैले त ल्याम्मै रोकाइदिन्छु नि फेरि साथीहरू। यो टेलरले पो लफडा गरेर रहेछ जस्तो। यति बेला चाहिँ साथीहरू म चाहिँ घरमा आएर पनि नुहाइ धुवाइ गरिसकेँ होइन, ट्याक्क लाएर जाममा दह्रो बस्यो। अनि गाडी चाहिँ वीरगन्ज गएको छ होइन, गाडी चाहिँ ट्याक्क लाएर कतैको लोड पायो भने गरिन्छ, नत्र भने गरिँदैन लोड होइन। त्यही भएर अब यहाँ घरमा पूजा वर्तमान छ, त्यही भएर चाहिँ हामीले गाडी त्यति मजाले लङ टुर नहानेको होइन, नत्र भने दामी दामी भ्लग आइहाल्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यस्तै कन्टेन्टको लागि फलो पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। हस् त धन्यवाद, बाई बाई। जामै जाम जामै जाम साथीहरू, चुनावको माहौलले गर्दा होला होइन, अब सब झन्डा बोकेर हिँडेको हुन्छ मान्छेहरू। हस् त यति भन्दै यो भिडियो यहीँ समाप्त गरिदिन्छु।